आज श्री तारुका कालिका मन्दिर संरक्षण तथा गुठी व्यवस्थापन समितिको प्रथम अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले पुरानो समिति विघटन गरी नयाँ समिति समेत बनाएको छ। समितिको अध्यक्षमा नवराज ढुङ्गाना, सचिवमा किशोर ढुङ्गाना, कोषाध्यक्षमा रामकृष्ण श्रेष्ठ, सदस्यमा कृष्ण हुमागाई छेत्री, सदस्य महिला निशा खतिवडा, मनोनित पुजारी सदस्य गोपीलाल श्रेष्ठ, संस्थापक सदस्यबाट खेमबहादुर ग्यामी मगर सर्वसम्मत चयन हुनुभएको छ। भेलामा किशोर ढुङ्गाना, थमबहादुर मगर, नवराज ढुङ्गाना, दीपक प्रसाद खतिवडा लगायतका समाजसेवीहरूले आआफ्नो धारणा तथा विचार राख्नुभएको थियो।
उपदफा 1 बमोजिम गठन हुने समितिका लागि सम्बन्धित देवस्थल रहेको क्षेत्रको गुठी कार्यालयका प्रमुख या मालपोत कार्यालयको प्रमुखको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, वडा कार्यालयको प्रतिनिधि, सम्बन्धित देवस्थलको महन्त, पुजारी, गुठियार, लामा, गुभाजु, संस्कृतिविद, सञ्चारकर्मी, उद्योग वाणिज्य सङ्घ, संस्कृति सम्पदा संरक्षणमा क्रियाशील सङ्घ संस्था तथा स्थानीयवासी सहितको भेला गरी सो भेलाबाट तपसिल अनुसार मालपोत कार्यालयको सिफारिस सहित संस्थानमा पेश गर्नुपर्नेछ भनेर यो गठन सम्बन्धमा यहाँ चाहिँ को को उपस्थित हुनु र कसको मातहतमा समिति हाम्रो चाहिँ संस्थागत रूपमा चाहिँ जो चाहिँ संस्थापक र त्यो हाम्रो चाहिँ अरू अरू संस्थाको चाहिँ संस्थाको पहिला सदस्य बन्न पर्ने, सदस्य जति छन् त्यो मध्येबाट बन्ने भन्ने थियो। तर यो चाहिँ गुठी संस्था भएको कारणले गुठी संस्थामा चाहिँ नियमित गुठी संस्थाको नियमअनुसार चाहिँ चल्न पर्ने हुन्छ। त्यस
जति किशोर भवन ठिकै छैन भने छैन भन्नु, छ भने ताली लगाइदिनु।
ल ताली ल।
काम यसै गर्नु पर्यो,
यहाँ फाइदा लिने कसै
फाइदा लिने कसैले होइन।
ल सिधै सिधै।
दुई पाँचजना हलले तैपनि यो आजै गर्ने भन्ने कुराहरू आएको छ। यो दुईजना उसमा पनि संस्थापक र पुजारी है, पुजारी अब गर्नुहुन्छ भने ल आजै गर्ने भने गोपीलाल पुजारीबाट भने सुन्यो, संस्थापकबाट खेमबहादुर भने त के ल भन्नुहोस्।
ल मिटिङले गर्दा नि हुन्छ, गर्ने भए गर्नु, नत्र हाम्रो अधिकारभित्रबाट चाहिँ हामी घोषणा गरिदिन्छौँ।
ल ल ताली लगाइदिनु। ल ल एक त यति मिठो छ नि।
अब यो अवधिभित्रमा यो हलले चाहिँ जुन नाम पठाएको छ त्यो नाम म पढेर सुनाउन गइरहेको छु। तपाईँहरूले मैले नाम पढेर सुनाउँछु, तपाईँहरूले चाहिँ तालीद्वारा चाहिँ एउटा अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्षमा नवराज ढुङ्गाना उठिदिनुहोस् है। सचिव किशोर ढुङ्गाना, कोषाध्यक्ष रामकृष्ण श्रेष्ठ, समितिले बनाउँछ कि पछि। सदस्यमा निशा खतिवडा, कृष्ण हुमागाई छेत्री र अनि अब यहाँ मनोनित उसमा चाहिँ अब यहाँ लेख्नु भएको छ त्यो नि पढेर सुनाइदिन्छु म। यो पुजारीको तर्फबाट गोपीलाल श्रेष्ठ र संस्थापकको तर्फबाट खेमबहादुर ज्ञानी। ल उहाँहरूलाई अगाडि आइदिनु हुनलाई अनुरोध गर्दछु र हाम्रो अध्यक्ष मण्डलका अध्यक्षज्यूबाट टीका ग्रहण गरिदिनु हुनलाई।
सिन्दुर ल्याउनु पर्यो है। होइन, अलि टाउका अलिकति
अध्यक्षज्यू डराउन थालिहाल्यो।
टिका लाउँदैन, टिका लाउँदैन।
ल, यो श्री तारुका कालिका मन्दिर संरक्षण तथा गुठी व्यवस्थापन समितिको नव निर्वाचित अध्यक्षज्यूलाई यहाँ अध्यक्ष मण्डलको अध्यक्षबाट चाहिँ टीका ग्रहण गरेर पदभार ग्रहण गराउँदै हुनुहुन्छ।
लाउँदैन।
मन्दिर पनि
धेरै खुसी लाग्यो। अब
ल बधाई छ।
होइन, यो सौहार्द बनाउनु पर्छ मन्दिरको यो वाद विवाद गर्यो
अष्टमी दिन त राव ल्याउनु पर्छ।
फोटो खिच्यो, त्यो त इतिहास हो।
अप्सरा खतरा कस्तो राम्रो ल्याउनु
हातले मिलाउनु पर्ने त्यहाँ।
डराउँछ अरू भानी गाउँ कसरी ल्याउने भने।
थोरै थोरै
यता यता झुकिनु होला फेरि काकालाई।
अरूलाई लगाइदियो हुन्छ, सबैलाई लगाइदिनु न।
अब पुजारीले लाउने।
समितिलाई हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो नयाँ कार्यकालको केही प्रतिबद्धतासहित छोटो मन्तव्य राख्नको निम्ति नवनिर्वाचित अध्यक्ष नवराज ढुङ्गानालाई हार्दिक अनुरोध गर्दछु।
तपाईँले
उपस्थित आजको कार्यक्रममा उपस्थित सबै भक्तजनहरूमा नमस्कार। र सर्वप्रथम म फेरि पनि नववर्ष दसैँ तिहारको शुभकामना दिँदै गरेको र जुन हामीले 2079 साल पुस 1 गतेको एउटा सीमित भेलाबाट हाम्रो बहादुर अङ्कलहरूले आयोजना गर्नुभएको थियो, त्यो भेलाबाट हामीले टोल समेटेर हामीले 11 जनाको समिति चयन गरेका थियौँ। अब त्यो समिति जे जे भयो भने संस्थापक भए, म यहाँ उनीहरू आएन लान्छना लाउँदिनँ, उहाँहरू सबै संस्थापक बन्नुभयो। उहाँहरूले हामीले गरेका कामहरूमा हातेमालो गर्नुभयो भन्ने मलाई लाग्छ। उहाँहरूलाई जुन पुरानो समितिका जुन साथीहरू छुट्नुभयो, छुटेका साथीहरूलाई पनि गरेको कामको उहाँहरूले गर्नुभएको सहयोगको धन्यवाद दिँदै यहाँ धेरै सहयोग गर्ने हाम्रा भक्तजनहरू अब नाउँ लिएर साध्यै छैन, अहिले म नाउँ लिन्न। जुन हाम्रो कार्यकालमा भेटीघाटी चढाउने, यहाँ मन्दिरलाई चाहिँ विभिन्न चिजहरू चढाउने भक्तजनहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो सल्लाह सुझावलाई अब केही कमी कमजोरी भएको छ, मैले पनि केहीलाई भने पनि होला, पुजारीहरूसित कहिलेकाहीँ झर्का झर्की पनि भएको छ, त्यसलाई यो कामकै लागि भएको रूपमा हेरिदिन पनि म अनुरोध गर्छु। त्यस्तो रिस पनि लिनु भएको छैन, रिस लिए भनेदेखि मलाई नै अध्यक्ष बन्नुपर्छ भनेर प्रस्ताव नै ल्याउनु हुन्न थियो होला। हामी बाजे पनि छौँ, काम गर्ने मामला बाज्न पनि पर्छ। अहिलेको समितिमा पनि टाकटुक्क हुनसक्छ, त्यो टाकटुक्क भएन भने काम हुन्न फेरि। अब हामी यहाँ फेरि हाम्रो सल्लाहकार थम्बहादुर काकाले धेरै गाली पनि गर्नुभएको, उहाँले गरेको गालीलाई हामीले फेरि सौहार्दपूर्ण लिएका छौँ। हामीलाई बेला बेला सल्लाह दिनुभएको छ, उहाँको सल्लाह हामीले मानेका छौँ। यहाँ रुख ढाल्ने बेला भयो, के अरे यहाँको ग्रिल उब्काउनु हुँदैन भनेको थियो, केहीले हाले त्यो पाइप उब्काउनु हुँदैन भनेपछि मैले उहाँलाई रिक्वेस्ट गरेँ, अङ्कल यो सल्लाह ढलेपछि त हाम्रो ध्वस्त हुन्छ, उब्काउँ, यही ल्याएर हालौँ भनेपछि उहाँले हो तिम्रो कुरा ठिक हो, सल्लाह दिने मान्छे पनि चाहिन्छ, बर्चेट कहाँ हुन्छ ओखल्नु भनेर त्यो हाम्रो यहाँ अहिले हाल्न पनि पाउँदैन थियौँ यतापट्टि, त्यो पनि ध्वस्त हुन्थ्यो। हामीलाई बेला बेला उहाँले राम्रो सल्लाह सुझाव दिनुभएको। हामी अब यो समितिले गर्ने निर्णयमा उहाँलाई यो मानार्थ सदस्य या सल्लाहकारको रूपमा पनि हामी चयन गर्ने पनि प्रतिबद्धता यहाँ व्यक्त गर्छु म। र मैले ऐनी पनि हामी आयौँ भने अब आउने समितिले गर्ने भावी कार्यक्रमको बारेमा मैले पहिला पनि बोलिसकेको थिएँ। पुजारीहरूलाई पनि केही आर्थिकको व्यवस्था गर्ने, तपाईँको अब हामी अहिले निःशुल्क काम गरिरहेका छौँ, हामीले निशुल्कै गर्ने हो, सेवामूलक काम हो। सेवामूलक काम गर्ने भन्दा भन्दै कामको दौडानमा अब गाडी भाडा तिर्न पाउने, पैसा भयो भने मिटिङ भत्ता दिन पाउने जुन गुठीका प्रावधानहरू छ त्यो भयो भने पनि समितिहरूलाई काम गरे बापतको बैठक भत्ता, कतै जाँदाको यातायात खर्चको व्यवस्थापन गर्नेसम्मको आर्थिक चाँजोपाँजो मिलाउने सबै काम अब आगामी दसैँको कार्यक्रम सबै हामीले अस्ति पनि मैले बोलेको थिएँ। अब जमरे औँसीको दिन हाम्रा यहाँ सबै मान्छेहरूले सरसफाइ गर्ने, भोलिपल्ट जमरामा गुठियारसहित हामी सबै आएर जमरा राख्ने र दसैँको 3 दिने फुलपाती अष्टमी नवमीमा समितिको उपस्थितिमा चाहिँ यहाँको कार्यक्रम व्यवस्थित बनाउने सक्यो भनेदेखि यहाँ नृत्यहरू भजनहरू समितिबाट नि देखाउने नयाँ कार्यक्रमहरू ल्याउने र अरू रूपमा देशमा परेको सङ्कटसँग मन्दिरको पुनर्निर्माणको लागि विभिन्न निकाय गुठी तपाईँको पुरातत्व प्रदेश र सम्म गएर यो मन्दिरको पुनर्निर्माण गर्ने र अब छिट्टै हामीलाई चाहिएको चिज हामी अब समिति बसेर निर्माण गरेर हामीलाई जुन मन्दिरको सबैभन्दा दस्तावेज छ नि ऐतिहासिक पृष्ठभूमि, ऐ पर्वको रूपमा चाहिँ एकादशीलाई मनाएर त्यो निम्तोको रूपमा चाहिँ जात्रा लगाएको ती कुराहरूलाई पृष्ठभूमिमा लेख्दै बाँकी पर्व पूजाहरूलाई पनि हाम्रा माघे सङ्क्रान्ति, चैते दसैँका पर्व पूजा, नुहाई सबै पर्व पूजाहरूलाई विशिष्ट रूपले चाहिँ अब हामी परिमार्जन गर्दै हामीलाई यो वरिपरिका साथीहरूले पनि सहयोग गर्न पर्यो।
जात्रा लगाएको निम्तो गरे अरे।
हामीले बिहान सफा गर्ने छु पहिला भनेर विरोध आयो, बिहान आउँदा हामी केही काम पनि गर्दैनौँ। हामी सबै मिलेर यहाँ तेरो मेरो भन्ने छ, हामी सबैको